ऊ भूत भूत भूत।
होइन, हामी बोल्न थालेपछि त यो बाटो बोल्छ, यो सडक बोल्छ, मेरो कडक सोध्छ, मेरो फरक सोध्छ। जब बोल्छु केही कुरा सबको छाती पोल्छ अनि मुटु घोच्छ।
न यिनीहरूले मेरो भाषा बुझ्छन् न मैले यिनीहरूको भाषा बुझ्छु। किन अनि मात्र
नेपालमा सोध्नु नि पर्दैन, भित्ता खोजेर दिए भइहाल्छ।
मेरो देशको झन्डा यहाँ छ, यसरी फरफराइरहेको छ। विदेशमा भयो नि आफ्नो देशको त माया लाग्छ नि। हेलो एभ्रिवान, नमस्ते, it's your boy Pawan and welcome to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ टक्क लाएर म र मेरो साथी कोकुसाईको नाइट भ्यू हेर्न जाँदैछौँ। नाइट लाइफ कस्तो छ भनेर मेरो दोस्त यहाँ छ, म यहाँ छु होइन।
हेलो।
टक्कै साथी र म यति, मभन्दा यति ठुलो छ, म यहाँ मात्र पुग्छु।
अब मेरो भ्लगमा चाहिँ तिमी कसरी आउँछौ भन्ने कुरा भइरहेको कि।
उसको पनि युट्युब च्यानल छ अच्युत पन्त, गएर सबैले सब्सक्राइब गर्नु होला। अनि कमेन्टमा चाहिँ पवन फ्रम पवन सापकोटा भनेर लेख्नु भने साथीले पनि थाहा पाउँछ, ए पवनकोबाट सब्सक्राइब गर्न आएको भनेर है त। अब टक्क लाएर हिँड्दैछौँ। ऊ यहाँ मसान घाट छ, अँध्यारो छ यहाँ।
दोस्त
यस्तै भर्ना भर्ना के भयो?
यो चाहिँ कट अफ हान्नुपर्छ ल, यो चाहिँ कट हान्नुपर्छ ल, योभन्दा पछाडिको चाहिँ अब बोलेको कुराहरू चाहिँ कट हान्नुपर्छ ल।
के किन?
जे पनि बोल्न सकिन्छ नि त हामी, हल्का होइन। होइन, हामी बोल्न थालेपछि त यो बाटो बोल्छ, यो सडक बोल्छ, मेरो कडक सोध्छ, मेरो फरक सोध्छ। जब बोल्छु केही कुरा सबको छाती पोल्छ अनि मुटु घोच्छ। बुझ्यौ नि दोस्त?
खतरा ऱ्याप भन्छ मेरो साथीले चाहिँ, बब्बाल ऱ्यापर अच्युत पन्त। एउटा ऱ्याप गीत निकाल क्या,
ऱ्याप सकिँदैन कि निकाल्न, अब स्टुडियो बनाउनु भयो अनि निकाल्छु।
अनि तिमी र म यसो मिलेर अनि भिडियो बनाउला दामी बबाल होइन। यहाँ अब यसो क्यामेरा तेर्साएर हिँडिरहेको छु म है, क्यामेरा तेर्साएर हिँडिरहेको छु।
ल बन्द गर नि त। अब म सुरु गर्छु ल।
मलाई केही लाज लागेको छैन, किनभने न यिनीहरूले मेरो भाषा बुझ्छन् न मैले यिनीहरूको भाषा बुझ्छु होइन, भालै छैन नि।
मलाई त
बुझ्ने भनेको उसले र मैले हो, त्यही हो।
मसान घाट देखाइदेऊ न सबैलाई, मेरो होस्टेल बाहिरको मसान घाट।
यी मसान घाट यहाँ, ऊ उसको होस्टेल यहाँ छ, यहाँ मसान घाट। आमामामा, ऊ भूत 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 भूत।
ओकिनावामा जापानको नेपालको लागि
मेरो साथीको चाहिँ यो नयाँ भ्लग हो, फर्स्ट भ्लग हो, त्यही भएर उसलाई अलिक बोल्न अड लागिरहेको छ, त्यही पनि बनाइरहेको छ, मिहिनेत गरिरहेको छ।
म र मेरो साथी दुईजना जाँदैछौँ, ऊ पनि भ्लग हान्दैछ है। पवन सापकोटा अनि मेरो ऱ्याप स्याप रेकर्ड गरेको मान्छेले अघि मेरो नाच्नको लागि।
दामी ऊ फेरि ऱ्याप चाहिँ बबाल हान्छ उसले, खतरा ऱ्यापर हो।
ठिक छ, हामी जाँदैछौँ।
न कसैले मेरो भाषा बुझ्छन् न मैले कसैको भाषा बुझ्छु भनेर यहाँ त नेपालीका नेपाली हिँडिरहेछन् भने होइन, बोल्नै लाज लाग्छ भने यार।
ठाउँै यस्तो हो यहाँ आधी गाईको जिनमा, गाईको जिन भनेको चाहिँ अब जापान बस्नेले त बुझिहाल्नु होला, नेपाल बस्नेको लागि चाहिँ विदेशी मान्छेहरूलाई गाईको जिन भनिन्छ। अनि गाईको जिनहरू चाहिँ यहाँ गाईको जिनहरू मध्येमा सबसे धेरै चाहिँ नेपाली छन् यो ठाउँमा। नेपालीहरू र भियतनामीहरू अलिअलि हुन्छन्, धेरै जस्तो नेपाली नै हुन्छन् यो ठाउँमा।
नेपाली नै होला धेरै जस्तो। लास्ट गाह्रो यहाँ पुलमाथि चढ्नु पर्ने भएर पुलमाथि चढेर रोड क्रस गर्दैछौँ। यहाँ रातो बत्ती बलेको छ नि त, त्यही भएर।
हामी आइपुग्यौँ पुलमाथि। यो चाहिँ
यहाँ त समुद्रका समुद्र छ क्या, यहाँ ओकिनावामा यी पुरै समुद्र हो यो,
तोमारी पार्क छ, तोमारीको छेउको पुल,
पुरै समुद्र छ क्या।
गाडीहरू
समुद्रको टापु त हो यो एउटा ओकिनावा भन्ने।
रातो
अब यहाँ गर्मी सुरु हुन लागिसक्यो दिउँसो त, यहाँ रातिमा हावा चल्छ मात्र हो, नत्र दिउँसो त एकदम गर्मी सुरु हुन लागिसक्यो अब यहाँ। न त साकुरा फुलेको हेर्न पायो, न त हिउँ परेको हेर्न पायो, केही पाएन यहाँ जापान आएर। बवाल छ तर ठाउँ चाहिँ दामी छ। सबैले ओकिनावालाई गाउँ भन्छन् होइन, तर गाउँ चाहिँ होइन, गाउँ चाहिँ होइन है, गाउँ जस्तो छैन, पुरै सिटी। हाम्रो काठमाडौँ बराबर छ भनौँ होइन, तर गाउँ जस्तो चाहिँ पटक्कै छैन। सायद हाम्रो काठमाडौँ बराबर यहाँ जापानको गाउँ होला। त्यही हो, अब हाम्रो लागि त यो खतरा सिटी नै हो नि।
आज मेरो फर्स्ट
बबाल बबाल ठुलो ठुलो बिल्डिङहरू छ, यी दामी छ नि। यहाँ लास्ट पिसाब लाग्यो, अब कोनबिनीमा छिर्दैछौँ हामी टोइलेट। यहाँ पिसाब लागेपछि छिर्ने भनेकै कोम्बिनीमा हो। तिमी जान्छौ पहिला? फेरि है यहाँ जापानमा टोइलेट अब कोन्बिनीहरूमा हो नि त जाने टोइलेट, नेपालको जस्तो छैन यहाँ। अब नेपालमा त कुनै पसलमा टोइलेट, दाइ टोइलेट कहाँ छ भन्यो भने पहिला भाइ केही सामान किन अनि मात्र
नेपालमा सोध्नु नि पर्दैन, भित्ता खोजेर दिए भइहाल्छ।
त्यो पनि हो, त्यही पनि अब पसलमा गयो भने क्या दाइ टोइलेट कहाँ छ भनेर सोध्यो भने भाइ पहिला केही सामान किन अनि मात्र टोइलेट जान पाइन्छ भन्छ होइन। यहाँ त अब छिरेपछि केही भन्दैन, यहाँ सामान किने पनि टोइलेट युज गर्न पायो, नकिने नि युज गर्न पायो। त्यही भएर बालेन प्रधानमन्त्री भइसकेपछि चाहिँ त्यस्तै जापानको जस्तो एउटा टोइलेट चाहिँ जहाँ पनि जान पाउने रुल्स चाहिँ ल्याउनु पर्यो होइन।
नेपालमा त जहाँ गए पनि केही फरक पर्दैन। काठमाडौँ भ्यालीमा चाहिँ अलिक गाह्रो हो, पानी खाएको 20 रुपियाँ, मुतेको 10 रुपियाँ लाग्छ। अन्त अरू ठाउँमा त अब जङ्गल हो, बिउ बिरुवालाई मोल हुन्छ, पानी हुन्छ भन्ने।
अब चाहिँ कोक्साई दोरीको रोड सुरु भयो। अब भिडभाड चाहिँ यहीँ हो। ए हो, कोक्साई दोरी भिडभाड त्यति छैन हो आज।
छ नि।
खै त्यति रहेनछ हौ।
हामी ठाउँै आइपुगेको छैन।
अब चाहिँ हामी बर्गर खान जाँदैछौँ।
बर्गर खाइदिएछ, भित्र चाहिँ अलिकति मान्छे धेरै छन्, भिडियो गर्नु मन मास्क लाग्नु भयो, के गर्ने?
यहाँभित्र भिडियो बनाउन पाइँदैन होला।
पाइँदैन त। अहिले बर्गर
ए हो, बर्गर खाएर निस्किनुपर्छ उतातिर।
जाऊँ।
गेटमा यस्तो हुन्छ यहाँ। ल हिँड। जापानिज नआएर हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्दैछौँ।
के हो त नि खै?
ऊ यहाँ बर्गर,
बर्गर छ, चिज बर्गर, ह्यामबर्गर।
एक चिज बर्गर, MC चिकन चिज।
ला
कुन चाहिँ खाने? सब गाईको
त्यही भने यो एउटा एमसी पोर्क चाहिँ रहेछ, चिकन छैन रहेछ क्या है।
पोर्क छ। ऊ यहाँ चिकन छ त। अँ जुन हुँदा पनि होइन, श्रिम्प हो यो, माछा हो
कुन चाहिँ ठिक होला? यो पनि चिकन हो। ए
यो।
यो के हो? के खाने तिमी? नगेट्स,
अँ हुन्छ। BBQ sauce
BBQ sauce.
कुन खाने?
कुन खाने तिमी?
कोका कोला नै कि स्प्राइट? तिमीलाई कुन ठिक लाग्छ?
स्प्राइट ठिक होला है कि यो खाने फ्यान्टा मेलन?
अँ स्प्राइट ठिक। नै नै स्प्राइट।
स्प्राइट
अँ
मिडियम
मिडियम। अब ल
भयो होइन?
अँ यो my orders. हाँ
के भने यो?
Eat in, eat in in. Complete order.
Pay at the till.
Pay here. यहाँ गर्ने, यहीँ गरौँ।
Pay here गऱ्यो भने यहाँ कसरी तिर्नु त अनि? यहाँ तिर्नु छ छैन?
रोक, छ होला। पिकअप काउन्टर, अँ
सब the counter के टेबल सर्भिस के हो त नि यो?
टेबल सर्भिस ग्राबिङ।
Enter the code.
यो 5।
5 लिग त, 5 5 लिग त। कन्टिन्यू
ल
भयो।
हाम्रो टेबल नम्बर चाहिँ 5 हो है। यस्तो हुन्छ टिकट, टिकट भन्नाले यो बिल। टेबल नम्बर 5। ल हाम्रो चाहिँ बर्गर आयो, दुईवटा बर्गर, दुईवटा स्प्राइट, दुईवटा चिकन नगेट्स, यो चाहिँ बार्बिक्यू सस। यति हो हाम्रो।
ल सुरु गरिहाल्यो है मैले है, सुरु गरिहालेँ है।
अब ल स्टार्ट साथी। ए ल ल इतादाकिमास।
इतादाकिमासु।
ल सुरु गरौँ है त। चिकन नगेट्सबाट सुरु भयो हाम्रो। मिठो रहेछ यार बर्गर, चिकन बर्गर हो है फेरि, गाई चाहिँ होइन। हामी चाहिँ बर्गर खाएर पनि निस्किसक्यौँ अहिले। यसो स्प्राइट हातमा बोकेर हिँड्दैछु म। अब उता बनाउँदैछ भिडियो। टन्न भयो अब गएर खाना खानु पर्दैन। अहिले चाहिँ हामी कोक्साइदोरीको गल्लीतिर छिर्दैछौँ।
यो भनेको मैले पहिला पनि यहाँ आएको थिएँ होइन। नेपालको ठमेल र ओकिनावाको यो कोक्साई ओदोरी एउटै एउटै हो। ऊ अगाडि हिँडिरहेको छ केटो, म पछाडि हिँडिरहेको छु। अहिले चाहिँ हामी यहाँ डङ्कीभित्र आएको छौँ कोक्साई डोरीको।
भने मैले लिफ्ट चढ्नै बिर्सेछु।
ए बवाल छ। यहाँ पहिला पनि आएको थियौँ। केटी राम्री राम्री केटी छन्, केटी होइन क्या, चित्र केटीको फोटो। साथी उयो तिम्रो गर्लफ्रेन्ड, तिम्रो गर्लफ्रेन्ड। ए
हो ल मलाई
अहिले फेरि हामी निखाइबाट सानखाइतिर जाँदैछौँ फोटो खिचेर। आमामा के को पसल हो यो? ए छिर्ने हो? ए है, छाडा छाडा पसल हो यार यो। ल छाडा पसल। ए हो कोक्साई दोरीको यो नाइट भ्यू भने है। मान्छे हिँड्छन्, हामी पनि हिँडिरहेछौँ मजाले। तर पसलहरू चाहिँ बन्द भइसकेछन् धेरै जस्तो। एउटा ऊ यहाँ थकाइ पनि लागिसक्यो यार, हिँड्दा हिँड्दा तैट लास्ट थकाइ लागिसक्यो,
नेपालबाट
हिँड्दा हिँड्दा लास्ट थकाइ लागिसक्यो। ऊ हिँड्नु त ठिकै हो, उसको भुँडी ठुलो छ, म हिँड्नु अलि
म त अलिकति हिँड्छु, म भुँडी पुगिहाल्दैन।
लास्टै थकाइ लागिसक्यो। मेरो त भुँडी सानो छ नि त, पातलो छु, मान्छे पनि सानो छु, लास्ट थकाइ लाग्छ छिट्टै। उसको एक एक के अरे एक पैदल एक पाइला हो कि के भन्छ नि, के अरे त्यसलाई, उसले एक हिँड्ने बेला मैले दुई हिँड्नुपर्छ। ऊ त्यति लामो छ, म त्यति छोटो छु। अनि उसले ल्याम ल्याम मजाले एक हिँडिरहेको छ, मैले ल्याम ल्याम दुई हिँड्छु, थकाइ लागिहाल्छ नि। टक्क लाएर हामी यसो घुम्न आएको थियौँ होइन, यसो पिसाब फेर्नलाई 7-Eleven छिर्या।
के घन्टा
ऊ उहाँ दाई, दाई यहाँ चाहिँ भेटिनु भयो,
कहाँ घुमेको? सब घुमिसक्यो त, बर्गर खाइसक्यो, सब घुमेर भइसक्यो।
त्यही भएर यहाँ यसो दाईसँग गफ हानेर चाहिँ यहाँ निस्किनु पर्ला।
ठाउँ छैन क्या। हामी त कहाँ खाएर फर्किन्छ म।
अहिले चाहिँ लास्ट थकाइ लागिसक्यो हामीलाई, हावा पनि बबाल चल्यो, कति 11 बजिसक्यो। अनि अहिले हामी फर्किँदैछौँ, हिँडेर आएको थियौँ, त्यही भएर थकाइ लाग्यो। अझ फर्किन 20-25 मिनट जति लाग्छ। अब अर्काको देशमा आएर आफ्नो देशको झन्डा यसरी फरफराएको देख्न कम त मजा आउँछ त। म यहाँ छु, मेरो देशको झन्डा यहाँ छ, यसरी फरफराइरहेको छ। विदेशमा भयो नि आफ्नो देशको त माया लाग्छ नि। मेरो देश जोस् छिट्टै सुधार होस् मेरो देशमा भन्न चाहन्छु म। नयाँ चुनाव चलिरहेछ, चुनावमा परिवर्तन खोजिरहेछन् नेपालको जनताहरूले, परिवर्तन होस् भन्न चाहन्छु म चाहिँ। मलाई के है, साथीको फर्स्ट भ्लग हो नि त, तर साथीको कन्फिडेन्स लेभल चाहिँ एकदम बवाल क्या, बब्बाल बोल्ने रहेछ ऊ है। अनि कन्फिडेन्स लेभल चाहिँ खतरा लाग्यो, अनि मन परेर साथी तिमी यस्तै हो भने खतरा गर्छौ तिमीले चाहिँ। फर्स्ट भ्लगमा यस्तो दामी कन्फिडेन्स छ भनेपछि पछि चाहिँ तिम्रो कन्फिडेन्स खतरा हुँदै जान्छ क्या झन्। मलाई लाज लागिरहेको थियो अघि, तिमी मजाले बनाउँदै हिँडिरहेको थियौ, यो हो नि त कन्फिडेन्स भनेको।
बनाउनु पर्यो, तर तिमीले धेरै बनाइसक्यौ, मैले बनाएन।
ल तिमीले पनि धेरै बनायो नि त साथी, ए बबाल गऱ्यौ तिमीले। अहिले चाहिँ हामी हिँड्दा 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 तोमारी पार्क पुग्यौँ। यो तोमारी पार्क भनेको मैले सधैँ धेरै जस्तो भिडियोहरूमा देखाउने पार्क हो। अनि मेरो साथी चाहिँ पछाडि भिडियो बनाउँदैछ, ए टोइलेट पो गएछ, म पनि जानु पऱ्यो। अनि टक्कै यहाँ एकछिन अब बसेर अब उसलाई भिडियो एडिट गर्न मजाले सिकाइदिन्छु। अनि त्यसपछि अनि मैले साइकल चाहिँ उसको होस्टेलमा पार्क गरेको छु, अनि त्यहाँबाट साइकल उठाएर अनि लाग्नुपर्ने हुन्छ मेरो होस्टेलतिर। मेरो होस्टेल यहाँबाट 10 मिनट जति लाग्छ अब। अनि एकछिन यहाँ अब आधी घन्टा जति लाग्छ होला, 1 घन्टा जति, रातिको 12 बज्छ होला यहाँ भिडियो एडिट गर्दा। अनि त्यसपछि थम्बनेल बनाउँदा चाहिँ, अनि त्यसपछि चाहिँ मजाले निस्किन्छु म। टक्क हामी साथी र म चिया किनेर आएको, यहाँ दाईसँग भेट्यो हाम्रो दाई सबिन दाई। आज दाई कहाँ गएर आउनु?
गएकोले घुम्न गए हो तपाईँहरूलाई?
आज बिहान गयो, घुम्न गयो, त्यसपछि हामी कहाँ कहाँ गयो गयो त अहिले त।
इतिका।
चिया खानुहुन्छ?
होइन।
नखाने?
चिया भन्दा नि हामी सिया।
ए, सिया खानु दाइ।
त्यही भएर अलि अहिलेलाई भाइले यति भनेको धेरै खुसी लाग्यो होइन, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हाम्रो दाइलाई धेरै माया छ।
भाइहरूको भ्लग यसो
अब दाइले ओकिनावा छोडेर जाँदै हुनुहुन्छ। यसो
म तर फेरि ओकिनावा आउँछु यार, 6 महिना।
टोकियो आएपछि भेट गरौँला, तपाईँ यहाँ आएपछि पनि भेट गरौँला है त।
म नै ओकिनावा आउँछु, तिमी टोकियो किन आउने यार? तिमी
होइन, म आउँछु अर्को वर्ष, म यहाँ ओकिनावा।
तिमी अर्को वर्ष आउने, म त यही वर्षमा 6 महिनापछि आउने हो कि।
ए ल ल ल ल।
हो कि होइन? म त 6 महिनापछि आउने हो नि त अनि।
ल ल सबिन दाइ, निस्क्यौँ अब है।
ल हामी निस्क्यौँ है त।
तपाईँ पनि यार भाइ।
ल ल है त।
ल यार।
दाइले पनि चस्मा, मैले पनि दुईजना मात्रै हो त।
दुईजना मात्रै हो त? होइन होला जस्तो लाग्छ। होइन।
म एक्लै दुईजना जस्तो छु नि त।
ल ल है त।
ल है त, बिस्तारै। अहिले फेरि भेट्छ नि बिहान।
ल ल ल, तुम्हारी हामी त्यही बसिरहेको हुन्छ एकछिन। ल।
ल यार।
ल ल ल।
अहिले यसो दाइसँग भेटेर चाहिँ हामी अब निस्क्यौँ। तातो तातो चिया किनेर आएको। अब यसो चिया खाँदै भिडियो एडिट गर्नु पऱ्यो, अनि एकछिन त्यहाँ बस्नुपर्ने हुन्छ।
चिया खाँदै गफ गरौँ पहिला।
पहिला गफ गरौँ, अनि त्यसपछि भिडियो गफ गर्दै भिडियो एडिट गर्नु पऱ्यो नि त। यो चिया चाहिँ मैले फर्स्ट टाइम खाएको है, तर बब्बाल मिठो हुने रहेछ। गाईको चिया, गाईको दुधको चिया चाहिँ।
अनि साथीले खाएको अहिले।
बब्बाल। उसले फर्स्ट टाइम हो यो चिया खाएको चाहिँ मैले। यस्तो दामी।
चाहिँ एकदम नेपाली चिया जस्तै हुन्छ।
हो, प्योर नेपाली चिया जस्तै।
यहाँ पनि लेख्न पनि फेरि चाय लेखे हा।
अब आजको लागि यति नै भन्दै बाई बाई भन्दै अर्को भिडियोमा भेटौँला। च्यानलमा सब्सक्राइब गर्नुहोला, अनि भिडियोलाई लाइक गर्नुहोला, अनि सेयर गर्नुहोला। अब अर्को भिडियोमा फेरि भेट्नेछु। उही साथीसँग घुम्न जानेछु अर्को भिडियोमा पनि। उसको च्यानल पनि सब्सक्राइब गरिदिनु होला, अच्युत पन्त। अनि कमेन्टमा चाहिँ फ्रम पवन सापकोटा लेख्नु होला, उसलाई नि थाहा होस् न, ए साथीकोबाट पनि आएर रहेछ नि त, सब्सक्राइब हान्न भनेर। ल बाई बाई, जय नेपाल।